सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र विशेष गरी प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई बताउने नै छौँ। र दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामीले कार्यक्रम प्रेमको सन्देशमा परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ, उहाँको गुण, उहाँको चरित्रको विषयमा। र आज पनि केही नयाँ सुन्दर विषयको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ येशू ख्रीष्टको पुनरुत्थान। येशू ख्रीष्टको पुनरुत्थानको विषयमा अर्थात् उहाँको बौरी उठाएको विषयमा बाइबलले के बताउँछ, यस विषयमा बाइबलले कसरी व्याख्या गर्दछ र हामी सम्पूर्ण मानिसले येशू ख्रीष्टको पुनरुत्थान र उहाँको बौरी उठाइको विषयमा किन जान्न बुझ्न आवश्यकता छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चबाट हाम्रो आदरणीय पास्टर सिमन राईज्यू र आदरणीय पास्टर समीर बम हाम्रो बीचमा हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पास्टर सिमनज्यू, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बाइबलले के बताउँदछ, प्रश्न गरिदिनुहोस्।
ओके, धन्यवाद छ पास्टर रूपकज्यू, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। प्राय संसारमा हामी भन्न सक्छौँ एउटा नयाँ विषय जस्तो पनि हो पुनरुत्थानको विषयमा। जब हामी संसारमा हेर्दछौँ भने त्यहाँनिर हामी मानिसहरू पाउँदछौँ। जब एउटा व्यक्ति जन्मिन्दछ, त्यसपछि ऊ हुर्कन्दछ, बढ्दछ, केही बन्ने प्रयास गर्दछ, अन्तत ऊ मर्दछ, होइन? केवल एउटा सम्झना मात्र उसको निम्ति अब रहँदछ। तर जब हामी बाइबलमा हेर्छौँ भने ख्रीष्ट येशूको विषयमा यो चाहिँ फरक विषय छ। उहाँले चाहिँ मृत्युलाई जित्नुभयो, त्यसपछि उहाँ 3 दिनमा बौरी उठ्नुभयो। अनि यो चाहिँ यदि संसारमा नयाँ भए पनि जब हामी बाइबल हेर्छौँ भने यो नयाँ विषय थिएन। जब ख्रीष्ट येशू संसारमा आउनुभन्दा अगाडि नै, लगभग 1000 वर्ष अगाडि नै भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 10 मा यसरी भनिएको छ कि उहाँ चाहिँ पुनरुत्थान हुनुहुनेछ, उहाँको शरीर सड्ने छैन, होइन, उहाँ चाहिँ गाडिएको गाडी हुनुहुने छैन, तर उहाँ चाहिँ बौरी उठ्नुहुनेछ भन्ने कुरा बताइएको हामी पाउँदछौँ। साथसाथै त्यसै गरी उहाँले यो कुरा चाहिँ आफ्नो जीवनमा प्रमाणित गर्नुभयो, पुष्टि गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ 3 दिनमा बौरी उठ्नुभयो। बौरी उठेर उहाँ 40 दिनसम्म चाहिँ यस पृथ्वीमा महिमित शरीरमा रहनुभयो। त्यस बेलामा चाहिँ उहाँ धेरै व्यक्तिहरूसँग देखा पर्नुभयो, पत्रुससँग देखा पर्नुभयो, उहाँका चेलाहरू यूहन्ना साथै अरू चेलाहरूसँग देखा पर्नुभयो। र त्यहाँनिर हामी एकजना थोमा भन्ने व्यक्ति पाउँदछौँ, जुन थोमाले चाहिँ भनेका थिए, जबसम्म म उहाँलाई छुन्न र जबसम्म म आफ्नै आँखाले उहाँलाई देख्दिनँ तबसम्म म उहाँलाई विश्वास गर्नेवाला छैन। त्यसपछि ख्रीष्ट येशू आउनुभयो र थोमालाई भन्नुभयो, ए थोमा, मलाई विश्वास गर र मलाई छौ र तिम्रो हात मेरो कोखमा हाल। त्यसपछि थोमाले उहाँलाई छुँदछन्। त्यसपछि उहाँलाई देखेपछि थोमाले भन्दछ, तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ परमेश्वर हुनुहुन्छ। यो तरिकाले उहाँले चाहिँ आफ्नो पुनरुत्थानलाई यस संसारमा धेरै मानिस कहाँ प्रमाणित गर्नुभयो। साथसाथै पावलले पनि बताएका छन्, उहाँले भनेका छन् ख्रीष्ट येशू पुनरुत्थान भएपछि एकै समयमा 500 भन्दा धेरै मानिस कहाँ उहाँ देखा पर्नु भएको छ, होइन? यो तरिकाले उहाँले चाहिँ आफ्नो पुनरुत्थानलाई यस संसारमा प्रमाणित गर्नुभएको हामी पाउँदछौँ। पास्टर रूपकज्यू।
धन्यवाद छ। साँच्चै नै पुनरुत्थान चाहिँ मुक्तिको एउटा आधार हो अनि यो चाहिँ जीवित आशाको जग हो। अनि यो महत्त्वपूर्ण सन्देशको निम्ति पास्टर सिमनज्यूलाई धेरै धेरै धन्यवाद छ। पास्टर समीरज्यू, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बाइबलले के बताउँछ थप प्रश्न पारिदिनुहोस्।
ओके, हुन्छ। हाम्रो आदरणीय पास्टरज्यूलाई धन्यवाद। अत्यन्तै सुन्दर विषय ल्याउनु भएको छ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा। यो येशू ख्रीष्टको पुनरुत्थानको विषयलाई जब हेर्छौँ भने यो बाइबलको सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामीले येशू ख्रीष्ट गएका दिनहरूमा हामीले येशू ख्रीष्टको जन्मको बारेमा हेऱ्यौँ, मृत्युको बारेमा हेऱ्यौँ, तर त्योभन्दा पनि जब येशू ख्रीष्टको पुनरुत्थान छैन भने त्यो अधुरो छ, अपुरो छ है। आज संसारमा आज हामी यस्तो इतिहास कहीँ पनि पाउँदैनौँ कि मरेको मानिस जीवित भएको कुराहरू सायद हामी कतै पनि सुन्दैनौँ। यदि सुन्यौँ भने पनि त्यो यदि जीवित भएको मान्छे फेरि पछि मरेर गएको कुरा हामी थाहा पाउँछौँ। जस्तै हामीले येशू ख्रीष्ट जब सेवकाईको क्षेत्रमा आउनुभयो, संसारमा हुनुहुन्थ्यो आजभन्दा 2000 वर्ष अगाडि, उहाँले आउँदाखेरि आफ्नो जीवनकालमा उहाँले 3 जना व्यक्तिलाई मरेकोबाट जीवित पार्नुभएको थियो। जस्तै उदाहरणको निम्ति उहाँले याइरसको छोरीलाई अनि विधवाको छोरा र लाजरस 3 जना व्यक्तिलाई मरेकोबाट उहाँले जीवित पार्नुभयो। र जीवित पारिसकेपछि उनीहरू सधैँभरि जीवित रहेनन् र उनीहरू फेरि एकचोटि मरेर गए, फेरि उनीहरू चिहानमा गए। जस्तै हामीले लाजरसको कुरा गर्यौँ भने मरेको 4 दिन भइसकेको व्यक्तिलाई उहाँले के गर्नुभयो, चिहानबाट बोलाउनु भयो, उहाँले जीवित पार्नुभयो। अनि जीवित भइसकेपछि त्यो लाजरस केही समय बाँच्यो, येशू ख्रीष्टको बारेमा उनले प्रचार गर्यो। प्रचार गरेर प्रचार गर्दै गर्दै इजरायलको मानिस, उसका अहिले पनि दुईवटा चिहान छन् होइन, एउटा इजरायलमा येशू ख्रीष्टले जब ऊ चिहानमा थियो भने येशू ख्रीष्टले उसलाई जीवित पार्नुहुन्छ, त्यो चिहान खाली छ भने त्यसपछि उसले आफ्नो जीवनभरि येशू ख्रीष्टको बारेमा प्रचार गर्दै हिँड्यो र त्यसपछि साइप्रसमा गएर उसको मृत्यु भएर आज उसको चिहान चाहिँ साइप्रसमा छ। भनाइको मतलब आज यदि कोही मरेर मरेको व्यक्ति यदि जीवित भए तापनि फेरि मरेको छ, अनि यी व्यक्तिहरूलाई येशू ख्रीष्टले जीवित त पार्नुभयो र फेरि मरेर गयो। तर येशू ख्रीष्टको पुनरुत्थानको बारेमा जब हामी हेर्छौँ भने उहाँ जब मर्नुभयो, मृत्युलाई जित्नुभयो, विजय हुनुभयो र उहाँ हिजो आज र भोलि सदा सर्वदा उहाँ जीवित हुनुहुन्छ, एकनाशको हुनुहुन्छ र उहाँले चाहिँ मृत्युलाई जित्नुभएको छ। अब उहाँ कहिल्यै पनि नष्ट हुने परमेश्वर हुनुहुन्छ, होइन। उहाँले यो प्रमाणित गर्नुभएको हो कि यहाँबाट के प्रमाणित गर्नुभएको हो भने उहाँले चाहिँ म चाहिँ परमेश्वर हुँ भनेर उहाँले यो कुराहरू प्रमाणित गर्नुभएको हो। हामीले गएका दिनहरूमा धेरै कुराहरू उहाँको बारेमा बतायौँ र उहाँको पुनरुत्थानपछि जब उहाँ जीवित हुनुभयो अनि उहाँले जीवित हुनुभन्दा अगाडि, मर्नुभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने उहाँले आफ्नो जीवन कार्यमा सेवकाईको क्षेत्रमा उहाँले 3 पटकसम्म आफ्नो भविष्यवाणी गर्नुभएको थियो, होइन। मत्ती 16 अध्यायको 21 पदमा हामीले हेऱ्यौँ भने, त्यसै गरी मत्ती 17 अध्यायको 22 देखि 23 हेऱ्यौँ भने र मत्ती 20 को 18 देखि 19 हेऱ्यौँ भने उहाँले के भन्नुभएको छ भने म मर्नेछु र फेरि तेस्रो दिनमा जीवित हुनेछु। फेरि भन्नुहुन्छ म मर्नेछु र तेस्रो दिनमा जीवित हुनेछु। फेरि भन्नुहुन्छ मर्नेछु र तेस्रो दिनमा। हरेक ठाउँमा 3 चोटि, एकचोटि होइन, दुईचोटि होइन, 3 चोटि उहाँले के भन्नुभएको छ, यो कुराहरूलाई बताउनुहुन्छ र त्यही आधारमा उहाँ के हुनुहुन्छ, उहाँ मरेर तेस्रो दिनमा उहाँले मृत्युलाई जितेर उहाँ चाहिँ विजय हुनुहुन्छ र उहाँको चिहान खाली छ। आज पनि जब इजरायलमा यदि हामी जान्छौँ भने, हेर्छौँ भने उहाँ जहाँ त्यहाँ हुनुहुन्थ्यो उहाँको चिहान खाली छ र त्यहाँबाट उठेर उहाँ 40 दिनसम्म संसारमा रहेर हरेक साथीहरूको बिचमा उहाँले एकजना होइन, दुईजना होइन, 500 जना व्यक्तिहरूलाई जैतुन भन्ने डाँडामा लग्नुहुन्छ र सबैको अगाडि सदा सर्वदाको निम्ति स्वर्गमा गएको प्रमाण हामी देख्न सक्छौँ। याद गर्नु त, उहाँ मर्नु मात्र भएन र जीवित मात्र हुनु भएन, जीवित भएर फेरि मर्नु भएन, र सदा सर्वदाको निम्ति जीवित रहनको निम्ति उहाँ चाहिँ के हुनुभयो, बौरी उठ्नुभयो अथवा पुनरुत्थित हुनुभयो, ताकि हामी मरेकाहरूलाई पनि यसै गरी सधैँको निम्ति उहाँले पुनरुत्थित गर्न सकौँ भनेर उहाँले यो कुराहरू गर्नुभएको हामी पाउँदछौँ।
यहाँलाई साँच्चै नै धेरै धेरै धन्यवाद छ। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, गाडेको गाडै हुनु भएन, तर मरेको तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र स्वर्ग रहनु भएको कुरा यहाँले बताउनु भएकोमा धेरै धेरै धन्यवाद छ। पास्टर सिमनज्यू, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बाइबलले कसरी व्याख्या गर्दछ थप प्रश्न पारिदिनुहोस्।
ओके, धन्यवाद छ। जब हामी पुनरुत्थान भन्दछौँ भने यसको अर्थ यो हो कि त्यहाँनिर चाहिँ मृत्यु भएको हुनुपर्छ। अनि ख्रीष्ट येशू चाहिँ मारिनु भयो, अनि उहाँ चाहिँ आफ्नै निम्ति मारिनु भएन, हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँ मारिनु भयो। अनि उहाँ चाहिँ मृत्युलाई जित्नु भयो, त्यसकारण उहाँ 3 दिनमा बौरी उठ्नुभयो। अब उहाँ चाहिँ मर्नको निम्ति आवश्यकता थियो, हाम्रो पाप क्षमा गर्नको निम्ति र हाम्रो अधर्मलाई मेट्नको निम्ति उहाँ मर्न आवश्यकता थियो। अनि त्यसपछि उहाँ जुन तरिकाले मर्नुभयो, उहाँ क्रुसमा टाँगिनु भयो। अब क्रुसमा चाहिँ उहाँले हाम्रो पाप लिएर क्रुसमा आफ्नो शरीरमा लिएर क्रुसमा लगेर उहाँले त्यो पापलाई उहाँले के गर्नुभयो त, भनौँ न हाम्रो क्षमा गर्नुभयो, आफूले बोक्नुभयो। अब हाम्रो पाप क्षमा भएको छ, होइन। अब पुनरुत्थानद्वारा चाहिँ उहाँले यो देखाउँदै हुनुहुन्छ कि पापको ज्याला तिरिएको छ, पापको ज्याला तिरिएको छ। अब उहाँमाथि गरिएको विश्वासद्वारा हामीले पनि त्यो मृत्युबाट छुटकारा प्राप्त गर्नेछौँ। अनि उहाँमाथि गरिएको विश्वासद्वारा हामीले ख्रीष्ट येशूले जस्तै महिमित शरीर प्राप्त गर्नेछौँ। जो चाहिँ बाइबलको जब हामी हेर्छौँ भने फिलिप्पीको पुस्तकमा हामी हेर्दछौँ 3:20 र 21 यसरी लेखिएको छ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइदिनु हुनेछ। जब हामी यहाँनिर हेर्छौँ भने उहाँले हाम्रो शरीरलाई पनि उहाँले महिमित बनाइदिनु हुनेछ, हामी पनि पुनरुत्थान हुनेछ। र यो नै पुनरुत्थानको मुख्य सन्देश आज हाम्रो लागि हो, यो संसारको लागि हो। जसले उहाँलाई विश्वास गर्दछ उसले चाहिँ यो महिमित शरीर प्राप्त गर्नेछ भन्ने सन्देश उहाँले आफ्नो पुनरुत्थानबाट दिँदै हुनुहुन्थ्यो।
धन्यवाद छ। वास्तवमै फिलिप्पी 3:20 बताउँछ कि हाम्रो नागरिकता स्वर्गमा छ। जसले येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गरेको छ त्यो व्यक्तिले चाहिँ स्वर्गमा येशू ख्रीष्टद्वारा चाहिँ नागरिकता चाहिँ प्राप्त गर्नेछ। एकदमै सुन्दर यो मेसेजको निम्ति, सन्देशको निम्ति पास्टर सिमनज्यूलाई धन्यवाद छ। पास्टर समीरज्यू, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बाइबलले कसरी व्याख्या गर्दछ थप प्रश्न पारिदिनुहोस्।
ओके, येशू ख्रीष्टको पुनरुत्थानको विषयमा बाइबलले विभिन्न धेरै ठाउँहरूमा यसले प्रश्न पारेको हामी देख्न सक्छौँ, जसमध्ये येशू ख्रीष्ट स्वयं आफैले पनि यूहन्ना 11:25 भन्नुभएको थियो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। उहाँले भन्नुभएको पुनरुत्थान र जीवन म नै हुँ भनेर पनि त्यहाँ भन्नुभएको थियो भने अझ महत्त्वपूर्ण कुरा हेऱ्यौँ भने अहिले बाइबलमा स्पष्ट पार्ने कुराहरू हामीले अघि पनि भन्यौँ कि जस्तै हामीले एउटा प्रमाणको लागि हामीले प्रकाश 1 अध्यायको 17 र 18 पदलाई जब हामी हेर्छौँ भने त्यो चाहिँ येशू ख्रीष्ट पुनरुत्थित भएर त्यहाँ भएका धेरै मानिसहरू 500 जना व्यक्तिको बीचबाट उहाँ पुनरुत्थित भएर जानुभयो होइन। त्यसको केही समय वर्षपछि होइन येशू ख्रीष्ट जीवित भएर स्वर्ग जानुभएको प्रमाणहरू उहाँका चेलाहरू लगायत देखेका मानिसहरूले प्रचार गर्न थाले र त्यसको बीचमा यूहन्ना भन्ने एकजना चेला थिए, जुन चेलाले अब त्यो स्वर्गारोहण भइसकेको येशू ख्रीष्टलाई पनि उनले चाहिँ देख्छन्। अनि देखिसकेपछि 18 अध्यायमा त्यही येशू ख्रीष्टले फेरि त्यहाँ के भन्नुभएको छ भन्दाखेरि, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। उहाँले यो कुराहरू बताउनुहुन्छ। म चाहिँ के थिएँ, म मरेको थिएँ। याद गरौँ, अघि हाम्रो पास्टरज्यूले भने जस्तै यदि कोही पुनरुत्थित हुनको लागि मर्नुपर्छ, त्यसले उहाँले भने म मरेको थिएँ, तिमीहरूले देखेका थियौ, मलाई मारिएको थियो क्रुसमा मानिसको पापको लागि मरेको थिएँ, म गाडिएको पनि थिएँ, तर अब म हेर सदा सर्वदाको निम्ति के भएको छु, जीवित भएको छु भनेर स्वयं उहाँ स्वर्ग गइसकेपछि पनि आफ्नो पुनरुत्थित शरीरलाई फेरि पुनरुत्थित के अरे जीवित भएको कुराहरूलाई प्रस्तुत गर्नको लागि, प्रकट गर्नको लागि आफ्नो चेला यूहन्नालाई उहाँले प्रकट गरेको हामी त्यहाँ देख्न सक्छौँ होइन। त्यसै गरी याद गरौँ पहिलो कोरिन्थी 15:3-4 जब हामी त्यहाँ हेर्छौँ भने ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र धर्मशास्त्र अनुसार तेस्रो दिनमा जीवित हुनुभयो भनेर धर्मशास्त्रले पनि त्यसलाई के गरिदिएको छ, व्याख्या गरिदिएको। यो सबैभन्दा सुन्दर मुख्य होइन, मुख्य कुरा यही हो कि यो बाइबलको सबैभन्दा मुख्य सारांश नै यही हो कि ख्रीष्ट हाम्रो पापको निम्ति, याद गर्नुहोस्, उहाँ मानिसको पापको निम्ति मर्नुभएको थियो, होइन, गाडिनु भएको थियो र अनि यो बाइबल अनुसार धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा के हुनुभयो अरे, जीवित हुनुभयो भनेर बाइबलले यसरी व्याख्या गरेको हामीहरू पाउँदछौँ। अनि रोमी 1:4 पदले जब हामी हेर्छौँ भने त्यहाँ पुनरुत्थानद्वारा उहाँ परमेश्वरको पुत्र प्रकट हुनुभयो। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रकट हुनलाई पनि उहाँले यो कुराहरू गर्नुभयो र सम्पूर्ण इतिहासमा जुन उहाँको बारेमा उहाँ संसारमा आउने कुराहरू, मानिसको पापको लागि मर्ने कुराहरू, अनि त्यसपछि गाडिने कुराहरू र अनि जीवित हुने कुराहरू जुन अगमबाणी गरिएका थिए, भविष्यवाणी गरिएका थिए, ती कुराहरूलाई पुरा हुनको निम्ति पनि उहाँले यो कुराहरू गर्नुभयो, जुन चाहिँ अति आवश्यक नै थियो। अघि हाम्रो आदरणीय पास्टर सिमनज्यूले भने जस्तै गरे होइन, धर्म के अरे भजन सङ्ग्रहको पुस्तकमा येशू ख्रीष्ट पहिले नै मर्ने र जीवित हुने कुराहरू थियो भने त्यो कुराहरू फेरि के भएको छ, उहाँले त्यो कुराहरूलाई प्रमाणित गरिदिनु भएको छ, त्यो भविष्यवाणीहरूलाई पनि पुरा गर्नुभएको छ र यो इतिहासमा आज साँची छ होइन। त्यसैले उहाँ, मैले अघि नै भने जस्तै गरी उहाँ अहिले चिहानमा हुनुहुन्न, उहाँको चिहान खाली छ र उहाँ सबैको अगाडि स्वर्ग गएर यो कुराहरू प्रमाणित गरिदिनु भएको छ र बाइबलले हामीलाई यो कुराहरू प्रष्ट पारिदिएको हामी थाहा पाउन सक्छौँ।
धन्यवाद छ। वास्तवमै येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो निम्ति एउटा निष्ठुर थुमाको रूपमा क्रुसमा जानुभयो, उहाँ बलिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ चाहिँ राजाहरूको राजाको रूपमा चाहिँ उहाँ मृत्युलाई जितेर फर्किनु भएको कुरा चाहिँ बाइबलमा छ। यो महत्त्वपूर्ण सन्देशको निम्ति यहाँलाई धन्यवाद छ। वास्तवमा येशू ख्रीष्टको पुनरुत्थानले अब हाम्रो आशालाई कहिले पनि निराशामा परिणत गर्नुभएको छैन। उहाँको पुनरुत्थानमा त्यो शक्ति छ, उहाँको पुनरुत्थानमा त्यो जीवन छ। त्यो जीवन प्राप्त गर्नका लागि हामीले उहाँमाथि विश्वास गर्न अति नै महत्त्वपूर्ण छ। पास्टर सिमनज्यू, आज हामीले येशू ख्रीष्टको पुनरुत्थानको विषयमा चर्चा गरिरहेका छौँ। यो संसारमा भएका हामी सम्पूर्ण मानिसहरूले येशू ख्रीष्टको पुनरुत्थानको विषयमा किन जान्न, बुझ्न अथवा उहाँमाथि विश्वास गर्न किन आवश्यक छ, प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ पास्टर रूपकज्यू। अघि हामीले भन्दै आएका छौँ कि हामीले पनि उहाँलाई विश्वास गर्यौँ भने उहाँले पनि हामीलाई मृत्युबाट छुटकारा दिनुहुनेछ र हामीलाई महिमित शरीर दिनुहुनेछ, जसरी बाइबलका पदहरू हामीले हेऱ्यौँ। र साँच्चै नै हामीले उहाँलाई विश्वास गर्छौँ भने यो हुनेछ, होइन, यो हुनेछ। त्यही भएर त बाइबलले बताउँदछ, यदि कोही विश्वासी यदि शरीरमा मर्यो भने पनि उसलाई मरेको भनिँदैन, होइन, उसलाई सुतेको भनिन्छ। कारण किन? किनकि उसलाई चाहिँ उहाँले बौरी उठाउनु हुनेछ। त्यस कारणले बाइबलमा एउटा अर्को पद छ जो चाहिँ पहिलो थेसलोनिकी 4:16 र 17 म पढ्नेछु। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ। जब हामी यहाँनिर स्पष्ट पाउँदछौँ कि यदि हामी उहाँलाई विश्वास गर्छौँ भने जब उहाँ बादलमा आउनुहुनेछ, आकाशमा आउनुहुनेछ, यदि हामी अहिले सुतेका छैनौँ भने या मरेका छैनौँ भने हामी यही समय परिवर्तन भएर उहाँलाई भेट्नको निम्ति जानेछौँ। यदि कोही ख्रीष्टमा विश्वास गरेर उहाँहरू सुत्नु भएको छ भने उहाँहरूले पनि महिमित शरीर प्राप्त गर्नुहुनेछ र उहाँहरू सधैँ, हामी सधैँ परमेश्वरको सामु रहनेछौँ। यो नै एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण सन्देश हो आजको निम्ति। यदि तपाईँहरू पनि यही प्रकारको महिमित शरीर प्राप्त गर्न चाहनुहुन्छ भने, पुनरुत्थित शरीर प्राप्त गर्न चाहनुहुन्छ, येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, आउनुहोस्, मलाई विश्वास गर्नुहोस्, मेरो रगतमा विश्वास गर्नुहोस्, अनि म तपाईँहरूको पापहरू क्षमा गर्नेछु, म अधर्म क्षमा गर्नेछु र म तपाईँहरूलाई महिमित शरीर दिनेछु, अनन्तको जीवन दिनेछु, अनन्त शरीर दिनेछु। यो पुनरुत्थानको विषयबाट, उहाँको पुनरुत्थानबाट उहाँले यही कुरा चाहिँ आज संसारको निम्ति बताउँदै हुनुहुन्छ। पास्टर रूपकजी।
धन्यवाद सर। वास्तवमै येशू ख्रीष्ट क्रुसमा मर्नुभयो तपाईँ र मेरो पाप क्षमा गर्नको निम्ति, तपाईँ र मेरो सम्पूर्ण अधर्महरूलाई क्षमा गर्नको निम्ति। त्यति मात्र होइन, उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। उहाँको त्यो बलिदानद्वारा, उहाँको पुनरुत्थानद्वारा चाहिँ तपाईँ हामी सम्पूर्ण मानिसलाई अनन्त जीवन दिन चाहनुहुन्छ। त्यही कारणले त्यो अनन्त जीवन प्राप्त गर्नको लागि, हाम्रो सम्पूर्ण त्यो पाप अधर्महरू क्षमा गरिनको लागि तपाईँ र मैले पुनरुत्थित येशू ख्रीष्टलाई विश्वास गर्न अति नै आवश्यकता छ। यो महत्त्वपूर्ण सन्देशको निम्ति पास्टर सिमनज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि पास्टर समीरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्टको पुनरुत्थानको विषयमा हामीले अहिले चर्चा गरिरहेका छौँ। येशू ख्रीष्टको पुनरुत्थान नै किन हामी सम्पूर्ण मानिसले जान्न बुझ्न किन आवश्यकता छ, त प्रश्न पारिदिनुहोस्।
ओके, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो र येशू ख्रीष्टको पुनरुत्थान किन मानिसहरूले जान्न आवश्यकता छ भने जब हामी रोमी 4:25 पदलाई जब हामी हेर्छौँ भने त्यहाँ यसो लेखेको, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनु। त कति उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनका निम्ति उहाँ के हुनुभएको छ, जीवित हुनुभएको छ। भनेपछि यो संसारमा भएका हरेक मानिसहरू पापी छन्, हैन? जो चाहिँ पापी भएको कारणले कोही पनि मानिस धर्मी छैन, असल गर्ने कोही पनि छैन, एकजना पनि छैन भनेर बाइबलले स्पष्ट रूपमा भनेको छ। संसारमा कोही पनि मानिस धर्मी नभएको कारणले गर्दा उहाँ चाहिँ के हुनको निम्ति रे, हामी संसारमा भएका पापी मानिसहरूलाई धर्मी तुल्याउनको निम्ति उहाँ जीवित पारिनु भयो भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको पाउँदछ। भनेपछि आज संसारमा याद गरौँ त, अब संसारमा उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, जसले संसारमा भएका सबै मानिसहरूको पापको निम्ति, हैन, सबै आफ्नो शरीरमा सबै संसारका मानिसहरूका पापहरू बोक्नुहुनेछ र मर्नुहुनेछ। र त्यति मात्र होइन, उहाँ फेरि जीवित भएर आफूलाई चाहिँ परमेश्वरको पुत्र हुँ भनेर उहाँले के गरिदिनुहुनेछ, प्रमाणित गरिदिनुहुनेछ र जिउँदै स्वर्गमा जानुहुनेछ। भनेपछि यो भन्दा ठुलो प्रमाण इतिहासमा हामी कहीँ पनि भेटाउन सक्दैनौँ भने यो स्पष्ट रूपमा यो कुराहरू सत्य छ र हाम्रो अगाडि छर्लङ्ग छ। यसमा कुनै पनि कुराहरू लुकिएको र बनावटी कुराहरू हामी देख्न सक्दैनौँ। यो चाहिँ परमेश्वरको वचन भनेर जब हामी बाइबललाई हेर्छौँ भने यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो र परमेश्वरले आफ्ना जनहरूलाई जसले चाहिँ येशू ख्रीष्ट जीवित हुनुभएको कुरालाई देखेका थिए, त्यो देखेको कुराहरूलाई पनि के भयो, येशू ख्रीष्टलाई के अरे जीवित हुनुभएको कुरा देखेको कुराहरूलाई ती चेलाहरूले के गरेका छन्, लेखेका छन्। एकजनाले होइन, दुईजनाले होइन, त्यहाँदेखिका हरेक साँची मानिसहरूले लेखेका। भनेपछि यो कुराहरू अब प्रमाणित भएको छ कि उहाँ चाहिँ हाम्रा पापहरूका निम्ति मरेर उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ भने अब यो हरेक मानिसहरू पापी भएको कारणले मानिस धर्मी तुल्याइनको निम्ति अब येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ, जसको कारणले अब के हुनेछ, हाम्रा पापहरू क्षमा हुनेछन् र हामी सजिलै परमेश्वर कहाँ के गर्न सक्छौँ, अनि फेरि हामी टुटेको सम्बन्धलाई हामी जोड्न सक्छौँ, हामी पापी मानिसहरू फेरि हामी धर्मी हुन सक्छौँ र उहाँले आफ्नो धार्मिकता हामी माथि हाल्नु। हामीले उदाहरणको लागि जस्तै हामीले हेऱ्यौँ भने, जस्तै हाम्रो पास्टर बुवाले त्यो बारम्बार उदाहरण भन्नुहुन्थ्यो होइन, कुनै यदि कोही एकजना व्यक्तिले संसारमा आज सबैभन्दा घातक रोगको विषयमा हामीले हेऱ्यौँ भने सायद क्यान्सर हो होइन। क्यान्सरको रोगको हामी लास्ट स्टेजमा पुग्यो भने त्यसको उपचार सम्भव छैन। तर यदि कोही व्यक्तिले त्यो क्यान्सर रोगको औषधि पत्ता लगाए होइन, अनि पत्ता लगाउँछ अनि उसले भन्यो मैले क्यान्सर रोगको औषधि पत्ता लगाएको छु भन्छ, तर उसले अरूलाई दिन मान्दैन र आफू लुकाएर राख्छ भने त्यसले पत्ता लगाएको के फाइदा, त्यो औचित्य रहँदैन होइन। त्यो पत्ता लगाए तापनि कुनै फाइदाको कुरा छैन। तर यदि त्यो रोगको क्यान्सर रोगको औषधि पत्ता लगाउँछ र अरू मानिसहरूले दिन्छ होइन, क्यान्सर रोग लागेका मानिसहरूलाई दिन्छ र अरूको जीवन बचाउँछ भने त्यो चाहिँ के हो, महत्त्वपूर्ण कुरा। त्यसै गरी याद संसारमा भएका सबै हामी मानिसहरू हामी पापको कारणले गर्दा हामी के भएका छौँ, हामी मृत्युमा छौँ, हामी मर्छौँ एकचोटि होइन। हरेक सुरुमा भने जस्तै हरेक मानिसहरू के हुन्छ, मर्छ। मरिसकेपछि अब त्यो मृत्युबाट पनि छुटकारा पाउनको निम्ति एउटा औषधिको रूपमा होइन हामीलाई धर्मी तुल्याउनको निम्ति अब येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जो चाहिँ हाम्रो पापको के हो, यो चाहिँ के हो, पापको छिनोफानो गर्नको निम्ति, पापबाट छुटकारा दिनको लागि र हामीलाई सधैँभरि जीवित राख्नको निम्ति उहाँ यो संसारमा आउनुभएको थियो। त्यसैले उहाँले संसारमा आएर ती सबै कार्यहरू गरेर उहाँ मानिसहरूको पापको निम्ति मरेर उहाँ के हुनुभयो, जीवित हुनुभयो, ताकि यसरी कि अब म चाहिँ जीवित भएको छु, हेर अब म तिमीहरू पनि के हुनेछौ, सदा सर्वदाको निम्ति जीवित हुनेछौ। अब तिमीले डराउनु पर्दैन। अघि प्रकाशको पुस्तकमा पढे जस्तै गरी अब तिमीले डराउनु पर्दैन, म जीवित थिएँ, मरेको थिएँ र म अब जीवित भएको छु, पुनरुत्थान र जीवन म नै हुँ। यदि मलाई कसैले विश्वास गर्यो भने के हुनेछ, त्यो अब चाहिँ बाँच्नेछ। त्यसैले येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको कारणले गर्दा कोरिन्थीको पुस्तकमा हामीले हेर्छौँ भने अहिले त्यहाँ लेखिएको छ कि ए मृत्यु होइन, तेरो विजय कहाँ, तेरो खिल कहाँ, त्यो हारिसकेको छ। त्यसैले हामीले येशू ख्रीष्टले मृत्युमाथि विजय भइसकेपछि, उहाँ पुनरुत्थित भइसकेपछि र स्वर्ग गइसकेपछि अब हामी पनि एक दिन शरीर रूपमा मर्छौँ र मरिसकेपछि हाम्रो यो नष्ट भइजाने शरीर मर्छ, तर याद गर हामीभित्र रहेको जो अनन्तता जो परमेश्वरले हालिदिनु भएको छ, जुन आत्मा, त्यो चाहिँ हाम्रो कहिले पनि मर्दैन र येशू ख्रीष्टसँगै सदा सर्वदाको निम्ति त्यो चाहिँ जीवित रहनेछ। त्यसैले उहाँले आफूसँग जीवित राख्नको निम्ति पनि यो कुराहरू गर्नुभएको हामी देख्न सक्छौँ। त्यसैले यदि कोही संसारका मानिसहरू जो कोही छन् होइन, कसैलाई आशा छैन मरेपछि हाम्रो जीवन सिद्धियो भन्ने कुराहरू सोचिराख्नु भएको छ भने ती व्यक्तिहरूलाई यो हो कि आज हामी मरिसकेपछि एउटा जीवन छ जुन चाहिँ अनन्तताको जीवन। यही कुराहरूको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, मानिसको पापको निम्ति मर्नुभएको थियो। उहाँ मर्नु मात्र भएको थिएन, गाडिनु मात्र भएको थिएन, उहाँ जीवित पनि हुनुभएको थियो, मृत्युले जित्नु पनि भएको थियो, ताकि हामी मरिसकेपछि उहाँले के गर्न सकुन्, हामीलाई सदा सर्वदाको निम्ति जीवित राख्न सकुन् भनेर। किन कि उहाँले मानिसलाई प्रेम गरेको कारणले, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाएको कारणले, मानिसलाई परमेश्वरले नष्ट हुन नदिएको कारणले येशू ख्रीष्टले यो कुराहरू के गर्नुभएको छ, हुन दिनुभएको कारणले संसारमा भएका सबै मानिसहरूले जान्न बुझ्न अति नै आवश्यक छ।
धन्यवाद छ पास्टर समीरज्यूलाई, अति नै यो महत्त्वपूर्ण सन्देश हामीलाई दिनुभएको निम्ति। वास्तवमै येशू ख्रीष्ट संसारमा आउनुको कारण र उहाँ हाम्रो निम्ति क्रुसमा बलि भएर अनि तेस्रो दिनमा बौरी उठ्नुको मुख्य कारण चाहिँ उहाँले बताउनु भयो कि हामीलाई धर्मी तुल्याउनको निम्ति हाम्रो र परमेश्वरसँगको जुन त्यो सम्बन्ध बिग्रेको थियो त्यो सम्बन्धलाई उहाँले पुनर्स्थापित गर्नको निम्ति उहाँ मृत्युबाट बौरी उठ्नुभएको थियो। पापको समाधान, हामी सबैसँग पाप छ, अनि त्यो पापको समाधान गर्नको निम्ति अथवा त्यो पाप क्षमा गर्नको निम्ति अनि त्यो अधर्महरूलाई क्षमा गर्नको निम्ति उहाँ बौरी उठ्नुभएको थियो। हामीलाई सम्पूर्ण कुराहरूबाट छुटकारा गर्नको निम्ति हामीसँग मृत्यु छ अनि त्यो मृत्युलाई है, त्यो मृत्युमाथि चाहिँ उहाँ विजय हुनुभएको छ। अब जसले उहाँमाथि विश्वास गर्दछ अब उसँग मृत्यु हुँदैन, तर उसँग चाहिँ अब जीवन छ। किनभने ए मृत्यु तेरो खिल कहाँ छ र, होइन? अब विश्वास गर्ने व्यक्तिको मृत्यु छैन। वा हामी शरीरमा हामी मर्छौँ, तर हामी आत्मामा कहिले पनि मर्ने छैनौँ। किन भन्दा येशू ख्रीष्ट चाहिँ मृत्युलाई, होइन, जितिसक्नु भएको छ। उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ र त्यस पछाडि उहाँ चाहिँ स्वर्ग रहनु भएको छ। र स्वर्ग रहनुहुने क्रममा उहाँले भन्नुभएको छ कि बाटो, सत्य, जीवन म नै हो, जसले ममाथि विश्वास गर्दछ त्यो व्यक्ति मद्वारा भएर चाहिँ स्वर्गमा जानेछ। हामी सबैजना स्वर्ग जान चाहन्छौँ। स्वर्ग जानको लागि बाइबलीय अवधारणा यो छ कि येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ, येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्न जरुरी छ, कारण उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? प्रेमको सन्देश कार्यक्रमको विषयमा तपाईँ अझ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आगामी आइतबार बिहान 7:30 बजे पुनः भेट हुने बाचाको साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर सिमन राईज्यू र आदरणीय पास्टर समीर बमज्यू र म पास्टर रूपक बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।